24 वर्षको सन्तान गुमाएको साहसी आमाको यात्राको बारेमा कुरा गरेको थिएँ मैले अघिल्लो मिनी ब्लगमा, जसमा कतिपयले 17 वर्षको छोरा थियो भन्ने कुरा गर्नुभयो, कतिपयले होइन 19 वर्षको थियो भन्ने कुरा गर्नुभयो। जति वर्षको भए पनि के फरक पर्यो र साथीहरू? पीडा भनेको अभिभावक भन्दा सन्तान अगाडि जान नपरोस् कि कसैको, जान त कसैलाई पनि नपरोस् होइन, उमेर बिना, परिपक्वता बिना। तर आफ्नो मान्छे गइसकेपछि, समस्या भइसकेपछि त्योसँग सहने क्षमता आफूले नल्याई फेरि सुख छैन। कति गाह्रो हुन्छ पल पलमा घोटिएर याद गर्दै जिउन, त्यसमाथि आफ्नो हरेक चिजहरू, उसको सपनाहरूलाई अगाडि बढाउन, तनाव र यातनासँग त्यो सपनाहरूमा सफलता हासिल गर्न एकदमै गाह्रो हुन्छ क्या। बट नबाँची सुख पनि छैन र नगरी सुख पनि छैन। त्यसैले म पनि त्यस्तै इन्सपिरेसनल व्यक्तिहरूलाई हेरेर इन्सपिरेसन लिएर अगाडि बढ्ने क्रममा छु नि त। अनि बाबुलाई लगेर विगत एक वर्षदेखि मामा घर राखेको छु, कहिले तराई कहिले पहाड गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु। यसपालि पनि म 3 दिन भयो पहाडबाट तराई आएको। यहाँ मसँगै बस्ने, दुःख सुख गर्ने, हाँसो रमाइलो गर्ने मेरो सहयात्री साथीहरू हुनुहुन्छ, जसको चाहिँ घर परिवारतिर अर्घाखाँचीको सुपा देउराली मन्दिरमा सम्पूर्ण परिवार आउनु भएको थियो पाठो पूजा गर्ने भनेर। अनि सविताजीले चाहिँ मलाई तपाईँ जसरी पनि जानुपर्छ, दर्शन पनि गर्नुहुन्छ, म पनि गएको छैन, हामी कोही पनि गएको छैन, पाठो पूजा पनि छ, परिवारसँग म भेट गराउला, नौला नौलीले हामीले टिको पनि लगाइदिनु पर्ने छ। हेर्नुहोस् न हाम्रो गाउँ परिवेश, हाम्रो एरिया पनि हेर्नु होला, हजुरलाई पनि रमाइलो लाग्छ भन्नुभयो। बस म अघिल्लो दिन 2-3 बजीतिर आएँ, फ्रेस भएँ अनि साँझ खानपिन गरेर सुत्यो। अर्को दिन बिहानै हिँड्यो। यात्रा स्टार्ट भएदेखिबाट यति ब्युटिफुल मोमेन्टहरू क्याप्चर्ड भएको थियो, मलाई हरेक चिज खिच्न मन लाग्थ्यो। दर्शन गर्न भनेर हिँडिसकेपछि अफकोर्स केही नखाइकन जानु पर्यो। अनि त्यही भएर हामीले बाटोमा फलफुल खाथ्यौँ। खाँदै गर्दा पनि रमाइलो भएको थियो। अनि गीत गाउने गाडीभित्र पनि अरू पनि त्यस्तै, फेरि कस्तो संजोग मिलेको थियो, कति हाँस्यौँ हाँस्यौँ। ड्राइभर दाइ त्यस्तै, पैसा उठाउने दाइ त्यस्तै, त्यहाँ जति पनि प्यासेन्जरका बच्चा बच्ची थिए नि तिनीहरूलाई ए मेरो भान्जा, ए मेरी भान्जी भन्दै यति होइन कि हँसाएको हामीलाई। म यो 8-9 वर्षको अन्तरालमा मेरो जीवनमा यसरी परिवर्तन आउला, म यसरी डुलौला घुमाउला मैले कहिले सोचेकै थिइनँ कि म छोरोलाई लिएर एक्लै यात्रा गर्न भनेर एउटा सानो रुममा बस्न सोच बनाएर बसिसकेपछि मेरो मनमा यति प्रश्नहरू चलेको थियो, म एक्लै कसरी गर्छु, के गर्छु। तर विश्वास गर्नु साथीहरू, तपाईँ जब एक्लै हिम्मत गरेर अगाडि बढ्नुहुन्छ नि, तपाईँलाई हरेक चिजले आफसे आफ साथ दिन थाल्छ कि। तर तपाईँको हिम्मत चाहिँ डगमगाउन भएन। बाँकी कुरा चाहिँ निरन्तर समयले, स्थानले, नियतिले आफै सहारा दिने रहेछ। हेर्दा हेर्दै मन्दिर पनि आइपुग्यौँ हामी, सुपा देउराली मन्दिर। अब भने पूजा आराधना गर्छौँ। बाँकी मनको कुरा र पार्ट 2 मैले केही समयपछि फेरि राख्नेछु है त, फलो गर्नुहोला।